नमस्कार साथीहरू, आज फेरि हामीले 15 देखि माथि प्रश्नहरू लिएर आइसकेका छौँ। तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला र साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 16 मा रहेको छ, बाघका लागि प्रसिद्ध संरक्षण क्षेत्र कुन हो भनिएको छ। एमा कोशी टापु वन्यजन्तु आरक्ष, खमा चितवन राष्ट्रिय निकुञ्ज, गमा सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, घमा बर्दिया राष्ट्रिय निकुञ्ज भनिएको छ। बाघका लागि प्रसिद्ध संरक्षण क्षेत्र कुन हो त? हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हो, जहाँ कतिवटा रहेका छन् त? 125वटा रहेका छन् भने सबैभन्दा धेरै 128वटा चाहिँ हाम्रो कहाँ छन् त? चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन्। तर बाघका लागि प्रसिद्ध भनेर चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जलाई चिन्ने गर्छौँ। त्यसै गरी यसको सही उत्तर रहेको छ हाम्रो ख ग बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। राष्ट्रिय बाघ संरक्षण समितिको संयोजक को हुन्छ भनिएको छ। कमा प्रधानमन्त्री, खमा वन तथा वातावरण मन्त्री, गमा डिएफओ, घमा सिडिओ भनिएको छ। राष्ट्रिय बाघ संरक्षण समितिको संयोजक को हुन्छ त? प्रधानमन्त्री हुने गर्छ, जसमा सदस्य संख्या चाहिँ हाम्रो कति हुन्छ त? 11 जना हुने गरेको छ हैन। पहिला 10 थियो भने अहिले 11 भएको छ, यो अपडेट भएको छ। यसको राइट एन्सर रहेको छ क, के त? प्रधानमन्त्री चाहिँ बाघ संरक्षण समितिको संयोजक हुने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मधेस प्रदेशमा चक्ला वनको संख्या कति रहेको छ भनिएको छ। एमा 1, बी को ठाउँमा सी भएछ, सीमा 2, बीमा 3, डीमा 4 भएको छ। भनेपछि मधेस प्रदेशमा चाहिँ हाम्रो कतिवटा चक्ला वन छ त? एउटा चक्ला वन रहेको छ। यसको राइट एन्सर रहेको छ ए, हाम्रो के त? चक्ला वन मधेस प्रदेशमा चाहिँ कतिवटा रहेको छ भनेर पनि अहिले मधेसमा चाहिँ सोध्न सक्छ है, यो चाहिँ ख्याल गर्नु होला। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। व्यावसायिक कबुलियती वन कति वर्षका लागि सुम्पन सकिन्छ भनिएको छ। व्यावसायिक वन एमा रहेको छ 10 वर्ष, बीमा 30 वर्ष, सीमा 40 वर्ष, डीमा 5 वर्ष भनिएको छ। हाम्रो व्यावसायिक कबुलियती वन कति त? 30 वर्षका लागि दिन सकिन्छ भने गरिबीको लागि कबुलियती वन कति वर्ष दिन्छ त? 15 वर्ष। हाम्रो अहिले यो कुन त दोस्रो संशोधनले 15 वर्ष बनाएको छ भने पहिलो चाहिँ हाम्रो कति थियो त? 10 वर्ष थियो। टोटल जोडेर हाम्रो कति हुन्छ त? यदि कबुलियती वन कति वर्षका लागि सुम्पिन सकिन्छ भन्यो भने चाहिँ हाम्रो कति हुन्छ त? 45 वर्ष हुन्छ अहिले है त। यसरी सम्झिने। यसको राइट एन्सर रहेको छ बी, 30 वर्ष चाहिँ के त? व्यावसायिक कबुलियती वन चाहिँ सुम्पिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। वन संरक्षण क्षेत्रको राजस्व बाँडफाँड कसरी हुन्छ भनेको छ। वन संरक्षण क्षेत्रको चाहिँ राजस्व कसरी बाँडफाँड हुन्छ भनेको छ। एमा उपभोक्ता समितिको निर्णय अनुसार, बीमा स्थानीय सरकारको निर्णय अनुसार, सीमा प्रदेश सरकारको निर्णय अनुसार, डीमा प्राकृतिक स्रोत तथा वित्तीय आयोगको ऐन अनुसार भनिएको छ। वन संरक्षण क्षेत्रको राजस्व चाहिँ हाम्रो के वितरण हुन्छ त? प्राकृतिक स्रोत तथा वित्तीय आयोगको ऐन अनुसार चाहिँ हाम्रो के त वितरण हुन्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। डब्लुडब्लुएफ को स्थापना कहिले भएको हो भनिएको छ। एमा रहेको छ सन् 1961, बीमा रहेको छ सन् 1962, सीमा रहेको छ सन् 1963, डीमा रहेको छ सन् 1964 भनिएको छ। हाम्रो चाहिँ कतिमा भएको त? सन् 1961मा चाहिँ डब्लुडब्लुएफ को स्थापना भएको। डब्लुडब्लुएफ को चाहिँ हाम्रो यहाँ के दिएको छ त? फुल फर्म दिएको छ, World Wide Fund for Nature चाहिँ हाम्रो के त डब्लुडब्लुएफ को चाहिँ यहाँ यो फुल फर्म दिएको छ, यसलाई पनि नोट गर्न सक्नुहुन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नमा जाउँ। सामुदायिक वनको विधान कार्य योजना कसले अनुमोदन गर्छ भनेको छ। एमा डिभिजन वन अधिकृत, बीमा स्थानीय तह, सीमा साधारण सभा, डीमा अध्यक्ष भनिएको छ। सामुदायिक वनको विधान कार्य योजना कसले अनुमोदन गर्छ त? डिभिजन वन अधिकृतले चाहिँ अनुमोदन गर्छ। कसले कहाँबाट बन्छ भने चाहिँ साधारण सभा, उपभोक्ता समितिको साधारण सभाबाट चाहिँ बन्ने गर्छ। यसको राइट एन्सर रहेको छ ए, हाम्रो के त डिभिजन वन अधिकृतबाट चाहिँ अनुमोदन हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मधेस प्रदेशमा साझेदारी वन सबैभन्दा कम भएको जिल्ला कुन हो भनेको छ। मधेस प्रदेशमा चाहिँ साझेदारी वन कम भएको जिल्ला चाहिँ एमा रहेको छ महोत्तरी, बीमा धनुषा, सीमा बारा, डीमा पर्सा भनेको छ। सबैभन्दा वन सबैभन्दा कम भएको साझेदारी वन कम भएको कुन हो त? हाम्रो धनुषा रहेको छ, जहाँ एउटा मात्र रहेको छ। मधेस प्रदेशमा कतिवटा साझेदारी वन रहेका छन् भनेपछि हाम्रो चाहिँ साझेदारी मधेसमा चाहिँ कतिवटा साझेदारी वन छन् त हाम्रो भन्दा 17वटा रहेका छन्। पहिला कति थियो त? 16 थियो, अहिले 17 भएका छन्। यो चाहिँ अपडेट हुने। पहिला हाम्रो 31वटा थिए भने नेपालभरिमा अहिले कति भएका छन् त? 33वटा रहेका छन्। यो अपडेट भएको छ हैन। हाम्रो कुनमा रहेको छ त? धनुषा जिल्ला, यो जिल्लामा चाहिँ हाम्रो रहेको छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। कत्था र कच कुन काठबाट पाइन्छ भनेको छ। एमा साल, बीमा सिसौ, सीमा खैर, डीमा माथिका सबै भनिएको छ। कत्था र कच चाहिँ हाम्रो केबाट निकालिन्छ त? खैरबाट निकालिन्छ, जसको चाहिँ आयतन प्लस तौलका आधारमा के त यसको गुणस्तर बिक्री वितरण चाहिँ गर्ने गरिन्छ। योबाट चाहिँ कत्था र कच उत्पादन गरिन्छ। यो तराईको प्राकृतिक रूपमा उत्पादन हुने चाहिँ के हो त? रुख वनस्पति हो। यसको राइट एन्सर रहेको छ सी, कत्था र कच चाहिँ हाम्रो खैरबाट निकाल्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। कस्तो वन्यजन्तुलाई आगन्तुक वन्यजन्तु भनिन्छ भनेको छ। एमा चिडियाखानामा अवलोकनका लागि राखिएको वन्यजन्तु, बीमा अन्यत्रबाट बसाइसराई गरी आउने वन्यजन्तु, सीमा एकै स्थानमा मात्र वासस्थान भएको वन्यजन्तु, डीमा माउसँग छुट्टिएको टुक्रिएका वन्यजन्तु भनिएको छ। आगन्तुक वन्यजन्तु भनेको चाहिँ बाहिरबाट चाहिँ आउने, अनियन्त्रित बसाइबाट आउने चाहिँ त्यस्तो वन्यजन्तुलाई चाहिँ के भनिन्छ त? आगन्तुक वन्यजन्तु भनिन्छ। यसको राइट एन्सर रहेको छ बी, अन्यत्रबाट बसाइसराई आउने वन्यजन्तुलाई चाहिँ के भनिन्छ त? आगन्तुक वन्यजन्तु भनिन्छ। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। दिएको मध्ये कुन राष्ट्रिय निकुञ्जमा बाह्रसिंगा पाइन्छ भनेको छ। एमा शुक्लाफाटा, बीमा बर्दिया, सीमा बाँके, डीमा ए र बी भनिएको छ हैन। दिएको मध्ये कुन राष्ट्रिय निकुञ्जमा बाह्रसिंगा पाइन्छ त? हाम्रो शुक्लाफाटामा पनि पाइन्छ, बर्दियामा पनि पाइने गर्दछ। यसको राइट एन्सर रहेको छ डी, हाम्रो ए र बीमा चाहिँ दुवैमा चाहिँ के पाइन्छ त? बाह्रसिंगा पाइने गर्दछ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। मधेस प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन् भनेको छ। यो मधेसमा चाहिँ अब सोध्न सक्छ विशेष गरी हैन। एमा रहेको छ 4, बीमा 5, सीमा 3, डीमा 1 रहेको छ। भनेपछि मधेस प्रदेशमा चाहिँ कतिवटा रहेका छन् त? एउटा चाहिँ के त महानगरपालिका रहेको छ, जुन वीरगञ्ज महानगरपालिका चाहिँ हाम्रो कतिवटा रहेको छ त? एउटा रहेको छ, जुन वीरगञ्ज महानगरपालिका भनेर हामी सम्झिने गर्छौँ, बुझ्नु पर्यो है। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। हात्तीको हेरचाह तथा व्यवस्थापनका लागि नेपालमा कतिवटा हात्तीसार स्थापना गरिएको छ भनेको छ। हात्ती हेरचाह गर्नको लागि चाहिँ कतिवटा हात्तीसार स्थापना गरिएको छ भनेको छ। एमा 10वटा, बीमा 6वटा, सीमा 4वटा, डीमा 5वटा भनेको छ। हात्तीको व्यवस्थापन गर्न र हेरचाह गर्नको लागि 6वटा चाहिँ हाम्रो के त हात्तीसारहरू स्थापना गरिएको छ। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये सालक कस्तो जनावर हो भनेको छ। एमा हिँड्ने चाल भएको, बीमा दाँत नभएको, सीमा रातिमा आहार खोज्ने, डीमा माथिका सबै भनिएको छ। सालक चाहिँ हिँड्ने जनावर पनि हो, दाँत नभएको, आफूभन्दा चाहिँ लामो जिब्रो भएको जनावर पनि कुन हो त? सालक नै हो। रातिमा आहार खोज्न चाहिँ सक्रिय जनावर पनि हो। यसको राइट एन्सर रहेको छ डी, माथिका सबै नै हुन्छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ, 30मा जाउँ। नेपालमा अर्ना संरक्षण कार्ययोजना कुन अवधिका लागि स्वीकृत भएको छ भनेको छ। एमा सन् 1918 देखि 2022 सम्म, बीमा सन् 1919 देखि 2023 सम्म, सीमा रहेको छ सन् 1920 देखि 2024 सम्म, डीमा रहेको छ सन् 2022 देखि 2026 सम्म भनिएको छ। अर्ना संरक्षणको लागि चाहिँ हाम्रो कति त 2020देखि 2024सम्म हो भने जटामासी जडीबुटी चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, 2080देखि 2090सम्म चाहिँ संरक्षणको लागि चाहिँ के त अवधि तोकिएको छ भनेर चाहिँ यो 90 हो, 90सम्म चाहिँ तोकिएको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के त सी, अर्ना चाहिँ संरक्षणका लागि चाहिँ 2020देखि 2024सम्म चाहिँ के त कार्ययोजना चाहिँ स्वीकृत भएको थियो। यदि तपाईँलाई मधेस प्रदेश सम्बन्धी विशेष नोट चाहिएमा यो नम्बरमा चाहिँ के त वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। आजलाई यति, भोलि फेरि थप अर्को भिडियो लिएर आउने नै छौँ। आजलाई बिदा हुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हस्त, धन्यवाद।